दर्शक नमस्ते। आज चाहिँ मैले SAD system analysis and design unit 1 part 3 लिएर आएको छु है। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले पिरामिडहरूको बारेमा हेरेको थियौँ र त्यसै गरी हामीले ओभरभ्यू अफ सिस्टम हैन स्याडको बारेमा हेरेको थियौँ। त्यसै गरी हामीले स्याडको भेरियस मेथोलोजीहरूको बारेमा, टेक्निकहरूको, टुलको बारेमा सानो केही डिस्कस गरेको थियौँ हैन। के हो टेक्निकहरू, यसमा टुलहरू के के हुन्छ र त्यसपछि गएर रोल अफ सिस्टम एनालिस्टको बारेमा हेरेको थियौँ है, अलि डिटेलली है। यिनीहरू चाहिँ किन इम्पोर्टेन्ट यताउतादेखि लिएर हरेक कुराहरू थियो है। त्यसै गरी मोडर्न एप्रोच टु स्याडहरू भयो। अनि त्यसै गरी हाम्रो एसडिएम जुनलाई चाहिँ सिस्टम डेभलपमेन्ट मेथोलोजी भनिन्छ, यसको चाहिँ अब डिफ्रेन्ट एप्रोचेसहरूदेखि लिएर होइन। अनि त्यसपछि गएर हाम्रो डेभलपिङ आइएसको कुराहरू, अनि त्यसपछि गएर एसडिएलसीको कुराहरू, हार्ट अफ the system डेभलपमेन्टको फिगरहरू हेरेको थियौँ है। यसमा चाहिँ खासै केही छैन, त्यही फिगरहरू जाने पुग्छ होइन, एक्सप्लेनेसन गर्न त सकिहालिन्छ हामीले है। र त्यसपछि गएर हामीले एसडिएलसीको बारेमा हेरेको थियौँ, एडभान्टेज डिसएडभान्टेज र केस टुलको बारेमा पनि टाइप्स अफ केस टुल, त्यसपछि गएर यसकै एडभान्टेज डिसएडभान्टेज हेरेको थियौँ। र त्यसै गरी हामीले two primary approaches for system एनालिसिसको बारेमा हेरेको थियौँ, जुन चाहिँ एनालिसिसले चाहिँ के गर्छ त फरवर्ड इन्जिनियरिङ, रिभर्स इन्जिनियरिङ र राउन्ड ट्रिप इन्जिनियरिङ गर्छ। र यति बनाउँदाखेरि नै भिडियो लगभग 50 मिनटको भएको थियो है। र अब ठिकै छ, भिडियो बनिरहेको छ, यस्तै छ है। भिडियो लामो भयो त अब के गर्नु, भिडियो लामो भयो है। अब आजको टपिक हाम्रो छ अदर एप्रोचेस है त, जुनमा चाहिँ हाम्रो prototyping model, spiral model, RAD, त्यसपछि गएर सर्भिस ओरिएन्टेड आर्किटेक्चरसम्म चाहिँ म पढाउने कोसिस गर्छु है। यो अजाइलहरू चाहिँ अलि इम्पोर्टेन्ट छ, यसलाई चाहिँ म छुट्टै भिडियो बनाउँछु है त। त्यसपछि गएर अनि यहाँनिर के के छ भनेर हेरौँ है त। It refers other एप्रोचेसमा चाहिँ अब it refers to modern adaptive methodology that overcome the limitation of the linear rigid waterfall भनेको छ होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि जुन हाम्रो यो माथिको यो छ नि ट्रेडिसनल मेथोलोजी हो कि यिनीहरू चाहिँ होइन, माथिको जुन यो हाम्रो एसडिएलसी है, त्यसपछि गएर हाम्रो यो केस टुलहरू चाहिँ हाम्रो ट्रेडिसनलमा पर्छ है। र त्यसपछि गएर हाम्रो यो अदर एप्रोचेसहरू चाहिँ केमा पर्छ त फेरि हाम्रो मोडर्न एडेप्टिभ मेथोलोजीमा पर्छ। के को? एसडिएम सिस्टम डेभलपमेन्ट मेथोलोजीको है। यो चाहिँ रिपिट भइरहेको छ वर्ड, ठिकै छ। अब प्रोटोटाइपिङ मोडल के हो हेरिहालौँ है त। प्रोटोटाइपिङ भनेको के हो त भन्दाखेरि it is a software development approach where a working model that is prototype of the system is quickly build, demonstrate to user and refine based on their feedback. This cycle continues until the final system meets the user's expectation भनेको छ। अब प्रोटोटाइपिङ भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा सफ्टवेयर, कुनै पनि सफ्टवेयर अथवा कुनै पनि इन्फर्मेसन सिस्टमलाई चाहिँ डेभलपमेन्ट गर्ने चाहिँ एउटा एप्रोच हो, जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रोटोटाइप युज हुन्छ। र प्रोटोटाइपमा चाहिँ के हुन्छ त भन्दाखेरि क्विकली त्यसमा बिल्ड हुन्छ, त्यसपछि गएर त्यसलाई चाहिँ कुनै पनि सिस्टमलाई चाहिँ क्विकली बिल्ड गरिन्छ, त्यसपछि गएर त्यो सिस्टमलाई चाहिँ डेमोन्स्ट्रेट गरिन्छ कसलाई, हाम्रो युजरलाई, जसले चाहिँ हामीलाई बनाउनु दिएको हो है, उनीहरूलाई चाहिँ हामीले त्यसकै आधारमा चाहिँ अनि युजरहरूले चाहिँ होइन यो भयो, यो मिलेन, यो मिल्यो भनेर उनीहरूले फिडब्याक दिन्छ र त्यसकै आधारमा फेरि त्यसलाई के गरिन्छ हामीले कन्टिन्यू गरिराखिन्छ, त्यो साइकललाई कन्टिन्यू गरिराखिन्छ है। र त्यो कुरा चाहिँ यहाँनिर रहेको छ है। अब जबसम्म चाहिँ यो चाहिँ कतिखेरसम्म कन्टिन्यू हुन्छ त साइकल, जबसम्म युजरको एक्सपेक्टेसन मिट हुँदैन। र सुरुमा चाहिँ हाम्रो के छ त स्टेप प्रोटोटाइपिङमा भन्दाखेरि हाम्रो रिक्वायरमेन्ट ग्यादरिङ। अब रिक्वायरमेन्ट ग्यादरिङमा चाहिँ हाम्रो के के हुन्छ भन्ने कुराहरू यहाँनिर सबै डिस्क्राइब गरेको छ तल है। यो फिगर चाहिँ सर हेरौँ के के छ। सुरुमा फर्स्ट स्टेप भनेको हाम्रो प्रोटोटाइपिङमा चाहिँ रिक्वायरमेन्ट ग्यादरिङ रहेको छ, त्यसपछि गएर क्विक डिजाइन, त्यसपछि गएर बिल्डिङ प्रोटोटाइप, त्यसपछि गएर कस्टमर इभोल्युसन, त्यसपछि गएर कस्टमर फिडब्याक र त्यसपछि गएर यो साइकल चाहिँ यहाँनिर कन्टिन्यू भइरहेको छ जबसम्म युजरको एक्सपेक्टेसन मिट हुँदैन। र मिट भइसकेपछि बल्ल त्यसलाई के गरिन्छ, डिजाइन गरिन्छ, कोड गरिन्छ, टेस्टिङ गरिन्छ र त्यसपछि गएर डिप्लोइमेन्ट गरेर मेन्टेनेन्स पनि गर्ने काम गरिन्छ है। र फेरि यही आधारमा हुन्छ है। र अब रिक्वायरमेन्ट ग्यादरिङ यो माथिको है, सुरुको फर्स्ट स्टेप हेरौँ प्रोटोटाइपिङको के छ भनेर। रिक्वायरमेन्ट ग्यादरिङमा चाहिँ के छ त भन्दाखेरि here only the basic or general requirement are collected from the user, not everything in detail. Its purpose is to understand what the user want, like main features, basic input, output है। अब यो रिक्वायरमेन्ट ग्यादरिङमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ युजरहरूसँग चाहिँ सबै कुराहरू चाहिँ कलेक्ट गरिँदैन क्या। यसमा चाहिँ नर्मल्ली है के के फिचरहरू चाहिएको छ उनीहरूलाई, त्यसपछि गएर इनपुटहरू के के हुनुपर्छ होइन, अब आउटकमहरू के के हुनुपर्छ कुनै पनि एउटा सिस्टम बनाउँदाखेरिको है, त्यो कुराहरू चाहिँ हामीले त्यति मात्रै उनीहरूसँग हामीले।
उनीहरूको युजरको चाहिँ त्यसलाई अन्डरस्ट्यान्ड गरिन्छ है। र त्यति मात्रै गरिन्छ र त्यसकै आधारमा चाहिँ हामीले के गरिन्छ, डेभलप गरिन्छ। र डेभलप गर्नुको मतलब हामीले के गरिन्छ, क्विक डिजाइन गरिन्छ। र क्विक डिजाइन गरिसकेपछि हामीले बिल्डिङ प्रोटोटाइपको कुराहरू छ है। ल, क्विक डिजाइनमा के हुन्छ त भन्दाखेरि अब उनीहरूसँग चाहिँ हामीले युजरहरूसँग चाहिँ फिचरहरू, त्यसपछि गएर बेसिक इनपुट आउटपुटहरू हामीले लियौँ। लिइसकेपछि उनीहरूको युजरहरूको चाहिँ हामीले के के चाहिएको रहेछ उनीहरूलाई भनेर हामीले अन्डरस्ट्यान्ड गरिसकेपछि हामीले के गर्छौँ, एउटा क्विक डिजाइन गरिन्छ है। र क्विक डिजाइनमा चाहिँ के हुन्छ भन्दाखेरि a rough sketch or simple layout of the system is prepared. This is not the final design, just a starting point. Its purpose is to show the user how the system might look or behave भनेर। अब यो चाहिँ एउटा हामीले एक्जाम्पल फिग्मालाई पनि लिन सकिन्छ है, कुनै पनि एउटा वेब डेभलप गर्दाखेरि चाहिँ होइन, जुनमा चाहिँ एउटा कुनै पनि एउटा हामीले के गरिन्छ त रफ स्केच गरिन्छ र गरिसकेपछि त्यो चाहिँ कसरी काम गर्छ होइन, यसको एनिमेसनहरूदेखि लिएर हरेक कुराहरू हुन्छ नि, हो त्यस्तै क्विक डिजाइन गरिन्छ क्या त्यसमा। र त्यसपछि गएर बिल्डिङ प्रोटोटाइपमा चाहिँ के हुन्छ त भन्दाखेरि अ वर्किङ मोडल है, जुनलाई चाहिँ हामीले प्रोटोटाइप पनि भनिन्छ। यसलाई नर्मली प्रोटोटाइप मात्र नै भन्न सकिन्छ है, तर बिल्डिङ प्रोटोटाइप भनेको राम्रो भयो। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ building prototype of the system is build using the quick design. It may have limited feature, just enough to demonstrate the main idea. Its purpose is to give the user something to see, click and interact with भनेको छ। अब यसमा चाहिँ के हुन्छ त भन्दा बिल्डिङ प्रोटोटाइप चाहिँ कसरी युज हुन्छ त भन्दाखेरि हाम्रो जब क्विक डिजाइन गरिन्छ त्यही क्विक डिजाइन गरेको आधारमा चाहिँ हामीले के गरिन्छ त एउटा मोडललाई डेभलप गरिन्छ है, प्रोटोटाइप गरिन्छ। र प्रोटोटाइप गरिसकेपछि त्यसमा चाहिँ त्यो चाहिँ फाइनल स्टेज हुन्न है, फेरि त्यो चाहिँ डिजाइनको फाइनल स्टेज होइन। त्योमा चाहिँ के गरिन्छ त नर्मली युजरहरूलाई चाहिँ उनीहरूले चाहिँ हेर्न पाउँछ, त्यसपछि गएर क्लिक गर्नदेखि लिएर इन्टरेक्ट गर्न पाउँछ है। नर्मली अब जसरी हामीले कुनै पनि एउटा गुगलको वेबसाइटहरू हामीले इन्टरेक्ट गर्छौँ नि, हो त्यसरी नै एउटा नर्मल एउटा बिटा भर्जन अथवा के भन्छ जस बिटा भर्जनै भनौँ न होइन, त्यसमा चाहिँ बिटा भर्जनमा चाहिँ अब टेस्ट गर्न दिइन्छ नि हामीले युजरहरूलाई है, त्यही कुराहरू हो है। र त्यसपछि गएर कस्टमर इभ्यालुएसन भनेर चाहिँ इभ्यालुएसनमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ मैले अघि इभोल्युसन भनेको थिएँ क्या, इभ्यालुएसन हुने, यहाँ इभ्यालुएसन हुन्छ है, यहाँ इभोल्युसन रहेछ। कस्टमर इभ्यालुएसनमा चाहिँ के हुन्छ, उनीहरूले त इभ्यालुएट गर्छ नि त, इभ्यालुएट गर्छ। यसमा चाहिँ अब यो मिल्यो यो मिलेन होइन, प्रोटोटाइपलाई चाहिँ चेक गर्ने काम गर्छ डिजाइनलाई होइन, अनि त्यो फिचरहरू युज गर्छ, ट्राई the feature भनेको छ, अनि एक्सप्लोर how it work होइन, कसरी काम गर्छ। त्यसपछि it purpose is to gather the users opinion, what do they like होइन, त्यसो गरेर what missing what need to change होइन। अब कस्टमरको इभ्यालुएसनमा चाहिँ त्यसको आधारमा चाहिँ के गरिन्छ त फेरि फिडब्याक लिइन्छ र फिडब्याक लिइसकेपछि हाम्रो चेन्ज फिडब्याक भनेको छ है, कस्टमर फिडब्याक हो। यहाँ कस्तो सबै उल्टो लेखेको छ हौ मैले यो, अरे ठिकै छ है। यो त्यो माथिको फिगरमा चाहिँ यो र यो मिस्टेक भएको छ है, यो दुइटालाई है त। यहाँनिर कस्टमर फिडब्याकको आधारमा चाहिँ अब के गरिन्छ त चेन्ज फिडब्याक गरिन्छ भन्न सकिन्छ होइन, चेन्ज फिडब्याक गरिन्छ अथवा कस्टमर फिडब्याक के थियो फिगरमा त, जस फिडब्याकको आधारमा चाहिँ हामीले फेरि के गरिन्छ त रिडिजाइन गरिन्छ होइन। यो प्रोटोटाइप यसरी नै कन्टिन्यू हुन्छ र कन्टिन्यू भइसकेपछि हामीले के गरिन्छ त हामीले डिजाइन, कोड, टेस्टिङ, डेभलपमेन्ट र त्यसपछि गएर मेन्टेनेन्स गर्ने काम गरिन्छ है। र अब आइटिरेटिभ डेभलपमेन्ट प्रोसेस भनेको छ। अब आइटिरेटिभ भन्नुको मतलब के हो त भन्दाखेरि जुन यो साइकल कन्टिन्यू भइरहेको छ नि, हो यसलाई नै आइटिरेटिभ भनिन्छ होइन। अब यसलाई चाहिँ यहाँनिर हेरेमा के हो त भन्दाखेरि it is a method where the system is build in small part भन्नुको मतलब आइटिरेसन भनेको छ होइन, इटिरेसन पनि भन्छ क्यारे। अनि and improve step by step through feedback and testing, not building है, not building all at once like in the waterfall model भनेको छ होइन। अब यो आइटिरेटिभ डेभलपमेन्ट प्रोसेसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ एउटा स्मल स्मल पार्टमा चाहिँ के गरिन्छ त डेभलप गर्ने काम गरिन्छ भनेको यसमा चाहिँ है। र नर्मल्ली अब यसमा चाहिँ के के हुन्छ त भन्दाखेरि हाम्रो एउटा ऱ्यापिड प्रोटोटाइपिङ छ, अर्को कन्टिन्युस रिफाइनमेन्ट छ, अर्को चाहिँ कोलाबोरेटिभ एप्रोचेस रहेको छ है। र ऱ्यापिड प्रोटोटाइपिङमा चाहिँ के हुन्छ त भन्दाखेरि quickly create a workshop model of the system with basic feature. Its purpose is to help users see and test the system early in the development. It's important save time, allow feedback, understand the यो ऱ्यापिड प्रोटोटाइपिङमा चाहिँ के हुन्छ भने क्विकली डिजाइन गरिन्छ कुनै पनि मोडललाई है। त्यसपछि गएर त्यसमा चाहिँ अब त्यसको मेन यो ऱ्यापिड प्रोटोटाइपिङको पर्पज चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ युजरहरूले चाहिँ हेर्नदेखि लिएर त्यसलाई टेस्ट गर्न पाउँछ त्यो सिस्टमलाई है। र त्यसपछि गएर जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब यसले गर्दाखेरि चाहिँ हाम्रो डेभलपरहरूको चाहिँ अब टाइमहरू सेभ गर्नेदेखि लिएर होइन, अनि अर्ली फिडब्याकहरू र त्यही फिडब्याकको आधारमा डेभलपरहरूले चाहिँ के गर्न पाए त, उनीहरूको युजरहरूको के त अब एक्सपेक्टेसनहरूलाई अन्डरस्ट्यान्ड गर्न पाए र त्यसकै आधारमा चाहिँ अब फेरि अब के गर्छन् त, फेरि ऱ्यापिड प्रोटोटाइपिङ गरिन्छ। र त्यसपछि कन्टिन्युस रिफाइनमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि based on user feedback the prototyping or system is repeatedly updated and improve in each cycle, मतलब इटिरेसन है। र त्यसपछि गरी its purpose is to gradually improve the system so that it become more accurate and useful भनेको छ। It is important because it fix mistakes early, adapt to change need leads to final product. Continuous रिफाइनमेन्टमा चाहिँ नर्मली के हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो युजरहरूको फिडब्याक लिइन्छ र लिइसकेपछि त्यसकै आधारमा हामीले इटिरेसन साइकल चाहिँ हामीले कन्टिन्यू गरिरहेको छौँ कि यही नै हो कि हाम्रो इटिरेटिभ डेभलपमेन्ट प्रोसेसमा हुने नै है, जुनमा चाहिँ अब त्यो भन्नुको मतलब चाहिँ हाम्रो यही भित्रकै कुराहरू भनेको होइन, त्यही हो है। यसमा चाहिँ अब इम्प्रुभ गरिन्छ सिस्टमहरूलाई होइन, एकुरेट गर्न खोजिन्छ, त्यसपछि गएर अनि मिस्टेकहरूलाई पहिल्यै पत्ता लगाउन सकिन्छदेखि लिएर अब adapt to changing needs भनेर चाहिँ यो भनेको चाहिँ अब पहिल्यै हामीले चेन्ज गर्न सक्ने भयौँ है। एसडिएलसीमा त के हुन्थ्यो, हाम्रो एकचोटि तल झरेपछि झरेको झरे हुन्थ्यो, जबसम्म मेन्टेनेन्स आउँथेन, मेन्टेनेन्स आएपछि बल्ल हाम्रो फेरि स्टार्टिङदेखि गरिन्थ्यो। तर यसमा चाहिँ त्यस्तो हुँदैन है। यो प्रोटोटाइपिङमा चाहिँ हामीले अर्ली के गरिन्छ त, मिस्टेकहरू फाइन्ड आउट गरिन्छ, अर्ली चेन्जेसहरू गर्न सकिन्छ। र कोलाबोरेटिभ एप्रोचमा चाहिँ के हुन्छ त भन्दाखेरि here user, developer and analyst work together closely throughout the process, not just at beginning or end भनेको छ। यसमा चाहिँ के भन्ने हो त भन्दाखेरि हाम्रो यो जुन आइटिरेटिभ डेभलपमेन्ट प्रोसेस छ नि, यसमा चाहिँ यो कोलाबोरेटिभ एप्रोच चाहिँ के हो त भन्दा यसमा चाहिँ युजर सँगसँगै डेभलपर र एनालिसिस, सिस्टम एनालिस्टहरू चाहिँ के गर्छन् त, उनीहरू सँगै बसेर काम गर्छन्। र उनीहरूले चाहिँ कसरी काम गर्छन् त भन्दाखेरि स्टार्टिङदेखि इन्डसम्मै उनीहरू त्यो सिस्टम नसकिन्जेलसम्म उनीहरूको चाहिँ के हुन्छ, एउटा कोलाबोरेट भइराखेको हुन्छ क्या है। केही कुराहरू, केही अब प्रब्लमहरूदेखि लिएर टिमवर्कहरू भयो कि भएन होइन, अनि कतिको सेटिस्फ्याक्सन छ युजरहरू, अनि त्यसै गरेर त्यो बनाएको उनीहरूलाई चित्त बुझ्यो कि बुझेन होइन, ट्रस्टहरू बिल्ड भयो कि भएन, अनि त्यो आफूले डेभलपरहरूले बनाएको सिस्टमहरू चाहिँ अब एनालाइसिसहरूले गरेको, एनालाइसिस गरेको त्यो सिस्टम चाहिँ अब फेलियर खान्छ कि खाँदैनदेखि लिएर हरेक कुराहरू आउँछ है। र टाइप्स अफ प्रोटोटाइपिङ रहेको छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि ऱ्यापिड थ्रो वे प्रोटोटाइपिङ, जुनलाई चाहिँ हामीले क्लोज इन्डेड प्रोटोटाइपिङ पनि भनिन्छ है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि a quick temporary model of the system is built to understand user requirement. Once feedback is received the prototyping is discarded, मतलब थ्रोन अवे है यसको मतलब, अनि not use in the final system. Its key feature is it is built quickly for understanding, not part of the final product, helps to requirement clarification. It proposes to visualize the initial features. त्यसपछि गएर example you build a system. अब यो ऱ्यापिड थ्रो वे प्रोटोटाइपमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ क्विकली एउटा मोडल डेभलप गरिन्छ है। यही माथिकै कुराहरू आउँछ क्या नर्मली। अब प्रोटोटाइपिङ, यो प्रोटोटाइपिङको अदर एप्रोचेसमा प्रोटोटाइपिङको कन्सेप्टै यही हो कि अर्ली केही कुराहरू बिल्ड गरिन्छ, त्यसपछि गएर हामीले युजरहरूलाई युज गर्न दिन्छौँ र त्यसपछि गएर फिडब्याकहरू रिसिभ गरिन्छ होइन। त्यसकै आधारमा अब चाहिने कुराहरूलाई चाहिँ अब इन्क्लुड गरिन्छ फाइनल सिस्टममा, नचाहिनेहरूलाई चाहिँ अब डिस्कार्डेड गरिन्छ, त्यही हो है। र यसमा चाहिँ अब इक्जाम्पलको रूपमा चाहिँ अब you build a simple screen to show how the login page might look होइन। अब हजुरहरूले चाहिँ अब के गर्नुभयो अरे, एउटा लगइन पेज अब डिस्प्ले गर्नुभयो अरे युजरहरूलाई होइन। तर युजरले के भन्यो, मलाई चाहिँ अब I want a sign up option and you update requirement भनेको छ। अब यसमा चाहिँ अब के अरे अब त्यो लगइनमा चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि अब युजरले चाहिँ साइन अप अप्सन पनि चाहियो है भनेर भन्यो अरे क्या। त्यतिखेर चाहिँ अब यसरी हामीले चेन्जेसहरू गर्न सकियो पहिले। त्यही हो। अब इभोल्युसनरी प्रोटोटाइपिङ भनेको छ होइन। अब यसमा चाहिँ के हुन्छ त भन्दा यो चाहिँ ओपन इन्डेड प्रोटोटाइपिङ हो। यसमा चाहिँ अब a basic working version of the system is develop and then improve step by step until it become the final product system भनेको चाहिँ it feature is to discard edit final product भनेको चाहिँ it purpose is to build become clear. It example you create a system prototype next station this become prototype. यसमा चाहिँ पहिला सुरु के अरे कुनै पनि एउटा सिस्टमको एउटा कुनै एउटा सानो बिटा भर्जन निकालिन्छ अरे मानिलिउँ होइन। भर्जन भन्नाले एउटा बिटा भर्जन, र बिटा भर्जन निकालिसकेपछि चाहिँ त्यसलाई चाहिँ अब सानसानो कुराहरू हेर्दै हेर्दै बिस्तारै होइन, आफै डेभलपरहरूले एउटा छुट्टै एउटा भित्रै इन्टरनल इन्भाइरोमेन्ट क्रिएट गरेर होइन, आफ्नै एउटा डोमेन सर्भर बनाएरदेखि लिएर हरेक कुराहरू गरेर होइन, अब कसरी हुन्छ उनीहरूले आफ्नो गर्छन् होइन। त्यसकै आधारमा अब उनीहरूले स्टेप बाई स्टेप चाहिँ त्यसलाई के गर्छ त इम्प्रुभ गर्ने काम गर्छ जबसम्म फाइनल सिस्टम बन्दैन है। यही कुरा रहेको छ। अब इक्जाम्पलको लागि चाहिँ अब हामीले चाहिँ अब एउटा स्टुडेन्ट पोर्टल क्रिएट गरेर विथ लगइन होइन, अनि त्यसपछि गएर लगइन सँगसँगै हामीले कोर्स लिस्टहरू गरेर, तर युजरले चाहिँ के भन्यो अरे अब कोर्स रजिस्ट्रेसनदेखि लिएर कोर्स रजिस्ट्रेसन अनि त्यसपछि गएर नोटिफिकेसनहरू एड गर भनेर भन्यो अरे होइन। त्यसपछि गएर अब त्यही अनुसारले फेरि एड गरियो र एड गरिसकेपछि this become the real portal भनेको छ है। अब एडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो प्रोटोटाइपिङको के के छ त भन्दाखेरि एउटा अर्ली कस्टमर इन्भल्भमेन्ट रहेको छ, जुनमा चाहिँ अब in the prototyping model customers are invited to see, use and evaluate the prototype as soon as it is build भनेको छ। Their active engagement from the beginning helps developer to find user expectation. This direct interaction make easier to express their need of for solution. Understanding early. Okay, यसमा चाहिँ के हो त भन्दाखेरि एडभान्टेज चाहिँ के भयो त भन्दाखेरि हाम्रो प्रोटोटाइपिङको एउटा चाहिँ अब अर्ली कस्टमर इन्भल्भमेन्ट भएपछि हामीलाई सजिलो भयो नि त होइन, कुनै पनि एउटा सिस्टम अथवा इन्फर्मेसन सिस्टमलाई चाहिँ डेभलप गर्नको लागि अथवा कुनै पनि एउटा सफ्टवेयर डेभलप गर्नको लागि चाहिँ हामीलाई सजिलो हुने भयो। किन भन्दाखेरि यसमा चाहिँ युजरहरू पनि सँगसँगै हुने भयो होइन। त्यसपछि गएर हामीलाई अब स्टार्टिङदेखि नै हामीलाई के भयो त बिगिनिङदेखि नै अब डेभलपरहरूले चाहिँ अब युजरहरूको एक्सपेक्टेसनहरूलाई फाइन्ड आउट गर्ने भयो, त्यसकै आधारमा बनाउने भयो, त्यही हो है। नेक्स्ट रहेको छ अब एकोमोडेट्स न्यू रिक्वायरमेन्ट भनेको छ। अब त्यसपछि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि as the prototype is develop in short भन्नुको मतलब आइटिरेटिभ साइकल है, यो माथिको जुन हाम्रो यो सानो आइटिरेटिभ साइकल छ नि यही भनेको है, जबसम्म त्यो कन्टिन्यू भइरहेको छ त्यतिखेरसम्म चाहिँ अब के हुन्छ त न्यू रिक्वायरमेन्टहरू चाहिँ हामीले इन्कर्पोरेट गर्न सकिन्छ कि कुनै पनि स्टेजेसमा होइन, चाहे त्यो क्विक डिजाइनमा होस्, चाहे त्यो कस्टमर को के हुन्छ अब त्यहाँनिर फिडब्याक होस् होइन, त्यतिखेर चाहिँ हामीले के गर्न सकिन्छ त हामीले त्यसलाई इन्क्लुड गर्न सकिन्छ है उनीहरूको फिचरहरूलाई। अनि त्यसपछि गएर अब एडजस्ट गर्न सक्ने कुराहरू भयो होइन, interact with the system this can easily होइन चेन्ज विदाउट the भनेको छ होइन, यो जस्ट रिडिजाइन चाहिँ अलिकति रिड्युस गरिदिने भयो होइन। मतलब फाइनल प्रोडक्ट बनाइसक्यो, फाइनल प्रोडक्ट बनाएपछि फेरि त्यसलाई रिडिजाइन गर्नु पऱ्यो भने त झ्याउ हुन्छ नि त, त्यही हो है। यसमा चाहिँ अब अर्को छ हाम्रो प्रोटोटाइपको एडभान्टेज चाहिँ आइडेन्टिफाई मिसिङ फङ्सनालिटी भनेको छ। यसमा चाहिँ अब when user interact with a working model they quickly notice if important feature or function are absent भनेको छ होइन। The prototyping approach encourage realistic simulation of the in project gaps functionality. यो चाहिँ के हो त भन्दाखेरि आइडेन्टिफाई मिसिङ फङ्सनालिटी भनेको चाहिँ अब युजरहरूले चाहिँ अब त्यसलाई इन्टरेक्ट गर्छ होइन, कुनै पनि सिस्टम बनाएको सिस्टमलाई चाहिँ बिटा भर्जन मानिलियो होइन, बिटा भर्जन चाहिँ अब युजरहरूले के गर्छ त इन्टरेक्ट गर्छ र इन्टरेक्ट गरिसकेपछि त्यो चाहिँ के हुन्छ त अब उनीहरूले त्यहाँनिर कुनै पनि फिचरहरू मिसिङ छ कि छैन त्यो कुराहरूलाई चाहिँ अब पहिले नोटिस गरिदियो भने त हामी डेभलपरहरूलाई त अझै सजिलो हुने भयो है। हो त्यही कुरा हो। अब अर्ली इरर डिटेक्सन भनेको छ, यसमा चाहिँ अब कुनै पनि अब प्रोटोटाइपिङ गर्दाखेरि चाहिँ अब हाम्रो होइन प्रोटोटाइपिङ अथवा प्रोटोटाइप गर्नुको मतलब हाम्रो त्यो आइटिरेटिभ साइकल छ नि जुन सानो, हो त्यही कुरा भनेको है यसमा चाहिँ प्रोटोटाइप भन्नुको मतलब। र त्यसपछि त्यसमा चाहिँ डेभलपर र युजरहरू चाहिँ सँगै बसेर काम गर्ने भएर चाहिँ त्यसमा चाहिँ अब अर्ली डिटेक्सनहरू चाहिँ अब हामीले फाइन्ड आउट गर्न सकिन्छ भनेको है। डिजाइन फ्लेक्सिबिलिटी भनेको चाहिँ अब the iterative nature of the prototyping models means the design change can be implement quickly and without significant delay भनेको छ होइन। यसको मतलब डिजाइन चाहिँ हाम्रो फ्लेक्सिबल हुन्छ क्या, मतलब कुनै पनि नयाँ केही कुराहरू एड गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ र इम्प्लिमेन्ट सँगसँगै हामीले त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त भन्दाखेरि त्यो डिजाइन चेन्जलाई चाहिँ हामीले क्विकली र त्यसपछि गएर विदाउट सिग्निफिकेन्ट डिले, मतलब टाइममै, जस्तै प्रोजेक्टको डेडलाइन चाहिँ हाम्रो 6 मन्थको छ भने त्यो 6 मन्थभित्र नै के हुन्छ त हाम्रो डेभलप गर्न सकिन्छ क्या, त्यसमा चाहिँ कुनै पनि एउटा डिले आउँदैन, त्यही हो है। अब since the prototyping is not final product but a working model meant for refinement adjustment to layout होइन, प्रोसेस फङ्सनालिटी भनेर चाहिँ फिडब्याक, अब त्यही हो। यसमा चाहिँ अब प्रोटोटाइपिङ चाहिँ एउटा फाइनल प्रोडक्ट नभए तसम्म चाहिँ प्रोटोटाइप चाहिँ है, प्रोटोटाइपिङ होइन, प्रोटोटाइप चाहिँ फाइनल प्रोडक्ट होइन नि त, त्यो चाहिँ एउटा के हो त एउटा बिटा भर्जन जस्तै हो है, एउटा छुट्टै एउटा सर्टेन इन्भाइरोमेन्ट हो। त्यही भएर यो चाहिँ के हुन्छ त यसको चाहिँ प्रोसेस फ्लो होइन, फङ्सनालिटीहरू चाहिँ अब इजी बनाइदिन्छ होइन, can made base on the feedback होइन, फिडब्याकको आधारमा चाहिँ हामीले त्यसकै आधारमा अब बनाउन सकिन्छ भनेको है। अब डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ के के छ त भन्दाखेरि प्रोटोटाइपिङको नो प्यारलल डेलिभर भनेको छ होइन। यसको मतलब चाहिँ अब in traditional model different teams can work in parallel भनेको छ होइन। But in prototyping since the product keeps changing based on the feedback parallel work is difficult भनेको छ। अब यसमा चाहिँ के हो त भन्दाखेरि प्यारलल डेलिभर्स चाहिँ हुन अलिकति गाह्रो हुन्छ। किन भन्दाखेरि हाम्रो प्रोटोटाइपिङमा चाहिँ प्रडक्टहरू चाहिँ चेन्ज भइरहन सक्छ त्यहाँनिर होइन, अब फिडब्याकहरूको आधारमा चेन्ज भइरहन सक्छ अनि प्यारलल वर्क चाहिँ डिफिकल्ट हुन्छ, टाइम कन्ज्युमिङ भनेको छ होइन। यसमा चाहिँ अब frequent feedback means the prototype is constantly revise, अनि त्यसपछि गएर इभन स्मल सजेसन होइन, त्यसपछि गएर this required update. Just time consuming चाहिँ किन हुनसक्छ त भन्दाखेरि अलिकति होइन, यहाँनिर चाहिँ टाइममै प्रोजेक्ट त हाम्रो के हुन्छ, प्रोजेक्ट चाहिँ टाइममै हाम्रो के अरे डेलिभर हुन्छ होइन, तर यो हाम्रो यो डेभलपरको पोइन्ट अफ भ्यूबाट त अब अलिकति ऊ हुन्छ नि त, के अरे टाइम कन्ज्युमिङै हुन्छ नि त, त्यही हो है। किन कन्ज्युमिङ हुन्छ त भन्दाखेरि फिडब्याकको आधारमा, किन फ्रिक्वेन्ट फिडब्याकको आधारमा चाहिँ हामीले चेन्ज गरिराख्नु पर्ने हुनसक्छ है, त्यही हो। त्यसपछि गएर इन्क्रिज सिस्टम कम्प्लेक्सिटी भनेको छ। यसमा चाहिँ के हो त भन्दाखेरि as new feature are added over time the system may become too large and complicated. If there is no proper control or planning the prototype can turn into mess, hard to manage the system. अब यो इन्क्रिज सिस्टम कम्प्लेक्सिटी किन हुनसक्छ त भन्दाखेरि जब नयाँ फिचरहरू एड गरिन्छ है प्रोटोटाइपमा, त्यतिखेर चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो प्रपर कन्ट्रोलहरू गर्न गाह्रो हुनसक्छ। किन त भन्दाखेरि अब त्यो बनाउँदै जाँदाखेरि प्रोजेक्ट चाहिँ बनाउँदै गएर हामीले कुनै पनि एउटा होइन त्यसमा अब नयाँ फिचरहरू एड गर्दै गएर एउटा इन्फर्मेसन सिस्टममा, अनि त्यसपछि गएर अब त्यो चाहिँ अब म्यानेज गर्न हार्ड हुनसक्छ क्या होइन। त्यो कुरामा नि अब हामीले ध्यान दिनुपर्छ हामी एज अ डेभलपर होइन। अब एक्सेसिभ इफोर्ट भनेको छ, यसमा चाहिँ अब developer may spend all over time building, modifying and testing prototype even though some version are eventually discarded होइन। This extra work add pressure to the team and increase cost भनेको छ। यो चाहिँ के हो त भन्दाखेरि एक्सेसिभ इफोर्ट हुने बित्तिकै के हुन्छ त हाम्रो त्यहाँनिर डेभलपरहरूको बढी खटिनुपर्छ र खटिसकेपछि त्यसकै आधारमा फेरि के हुनसक्छ त कस्टहरू इन्क्रिज हुनसक्छ भनेर यसरी हामीले एक्सप्लेन गर्नुपर्छ यो एक्सेसिभ इफोर्टलाई है। त्यसपछि गएर कस्टमर कन्फ्युजनमा चाहिँ के हुन्छ त भन्दाखेरि user may think the prototype is the final product and get confuse when it's change or fully lack feature भनेको छ होइन। त्यसपछि गएर lacks fully feature, this can lead the false expectation अनि त्यसपछि कम्प्लेन एन्ड मिसअन्डरस्ट्यान्डिङ। अब कस्टमर कन्फ्युजन किन हुनसक्छ त हामी जब हामीले प्रोटोटाइपिङ यो प्रोटोटाइप मोडल हामीले मतलब प्रोटोटाइप मेथोलोजी होइन, सिस्टम डेभलपमेन्ट मेथोलोजी हामीले युज गरेर चाहिँ हामीले यो प्रडक्ट बनाएर हामीले उनीहरूलाई दिन्छौँ युजरहरूलाई ट्राई गर्नु भनेर, तर उनीहरूले चाहिँ के हुनसक्छ त अब कन्फ्युजन हुनसक्छ कि यो फाइनल प्रडक्ट रहेछ, यसमा त धेरै कुराहरू फिचरहरू मिस भएको छ र त्यसपछि गएर कम्प्लेनहरू मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ होइन। अब यस्तो कुराहरू पनि आउन सक्छ है। र त्यसै गरी अब हाम्रो अर्को रहेको छ स्पाइरल मोडल। स्पाइरल मोडल भनेको चाहिँ के हो त भन्दाखेरि it is a risk driven software development process that combines idea from the waterfall model and prototyping भनेको छ होइन। त्यसपछि गरी स्पाइरल मोडल भनेको चाहिँ के हो त एउटा भन्दाखेरि यो चाहिँ एउटा रिस्क ड्रिभन के हो त एउटा सफ्टवेयर डेभलपमेन्ट प्रोसेस हो, जुनमा चाहिँ कसको कन्सेप्टले चाहिँ कसको कम्बिनेसनबाट चाहिँ बनेको भन्दाखेरि हाम्रो वाटर मोडल होइन, ट्रेडिसनल र प्रोटोटाइपिङको आधारमा बनेको है। Each phases focuses on identifying risk, planning, building and testing भनेको छ होइन। अब प्रोटोटाइपमा के हुन्छ त भन्दाखेरि हाम्रो रिस्कहरू होइन, त्यसपछि गएर फ्रिक्वेन्ट फिडब्याकहरू लिइन्छ भने हाम्रो वाटरफल मोडलमा चाहिँ के हुन्छ प्लानिङ, बिल्डिङ, टेस्टिङ होइन, यस्तो कुराहरू हुन्छ। र यसमा चाहिँ अब हाम्रो स्पाइरल मोडलको फिगर चाहिँ यस्तो रहेको छ है, जुनमा चाहिँ अब यतापट्टि चाहिँ objective determination and identifying alternative solution रहेको छ, अर्को चाहिँ आइडेन्टिफाइङ एन्ड रिसल्भ रिस्क रहेको छ, त्यसपछि गएर अर्को चाहिँ develop next version of the product रहेको छ, त्यसपछि review and plan for next phases रहेको छ। अब फेजेस अफ के हो त भन्दाखेरि फेजेस अफ हाम्रो स्पाइरल मोडल रहेको छ। के हो त भन्दाखेरि objective determination and identifying alternative solution भन्नुको मतलब यो पार्ट है। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि it is a starting phase of spiral cycle where developer and user decide what goals they want to achieve in the phase and think of different way to reach those goals भनेको छ है त। अब यहाँनिर के हुन्छ त भन्दाखेरि हाम्रो यो अब्जेक्ट डिटर्मिनेसनमा चाहिँ अनि आइडेन्टिफाइङ अल्टरनेटिभ सोल्युसनमा चाहिँ के हुन्छ त भन्दाखेरि युजर र डेभलपर दुइटै के हुन्छ त सँगै बसेर चाहिँ उनीहरूले डिसाइड गर्छ होइन, के चाहिएको उहाँहरूलाई होइन, त्यसपछि गएर के हो त मेन अब्जेक्टिभ गोल के हो है, त्यो बनाउनुको कन्सेप्टहरू, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ फ्युचर आउटकम, त्यो कुराहरू भयो है। आइडेन्टिफाइङ एन्ड रिसल्भ रिस्केस भनेर चाहिँ यो चाहिँ यो पार्टमा आउँछ होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि is iterative A sorry is Alternative may have some risks like cost, time, technology, user acceptance होइन। त्यसपछि गएर in this phase the team identifies possible risks and try to reduce, remove, planning, research and prototyping भनेको छ। अब यसमा चाहिँ नर्मली के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ अब हरेक अल्टरनेटिभमा चाहिँ केही रिस्क हुनसक्छ क्या, मतलब केही कस्टको कुराहरू हुनसक्ला, त्यहाँनिर टाइमको कुराहरू हुनसक्छ, त्यसमा चाहिँ अलिकति रिस्क हुनसक्छ। र त्यही कुरालाई चाहिँ अब अलिकति के अरे कम्प्रोमाइज गर्नको लागि चाहिँ अब त्यहाँनिर के अरे फेजेस टिमहरूले चाहिँ के यो फेजेसमा चाहिँ के हुन्छ त भन्दाखेरि टिमहरूले चाहिँ पहिले आइडेन्टिफाई गर्छ केलाई भन्दाखेरि रिस्कहरूलाई, त्यसपछि गएर अनि रिड्युस गर्छ त्यसकै आधारमा होइन, कसरी भन्दाखेरि थ्रु प्लानिङ, रिसर्च अनि प्रोटोटाइपिङ युज गरेर। अब develop the next version of the product भनेको छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि here the team work on building the actual system based on decision made above भनेको छ होइन, मतलब यो दुइटाको कन्सेप्ट कुरा गरेको है। Those includes designing, coding, testing and select features and create working version of the software। अब यहाँनिर यसमा चाहिँ नर्मली अब हामीले बिल्डिङ गरिन्छ होइन, एक्चुअल सिस्टमहरू डेभलप गरिन्छ, डेभलप गरेपछि त्यसकै आधारमा चाहिँ अब कोडिङ गर्ने, डिजाइन गर्ने है, टेस्टिङ गर्ने, यिनीहरू हुन्छ है। र त्यसपछि गएर अब review and plan for the next phases भनेको छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि after completing the current development cycle the system is reviewed by users and developer and based on feedback the team plans the next spiral भनेको छ। यसमा चाहिँ के हो त भन्दाखेरि एडभान्टेज पुगिरह रिभ्यू र के अरे प्लान फर the next फेजेसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब करेन्ट सिस्टम चाहिँ अब डेभलप भइसक्यो होइन, डेभलपमेन्ट भइसकेपछि चाहिँ अब त्यहाँनिर अब युजरहरूले रिभ्यू गर्छ, अनि त्यसपछि गएर अनि डेभलपरहरूले चाहिँ अनि त्यसकै आधारमा चाहिँ फिडब्याकहरूको आधारमा होइन टिमहरूले प्लान गर्ने अनि फेरि नेक्स्ट स्पाइरलमा जाने भयो। र त्यसपछि गएर यो साइकल चाहिँ कन्टिन्यू भइरहेको छ क्या यो होइन, जबसम्म फाइनल प्रडक्ट डेभलप हुँदैन नि तबसम्म है। र यो एरो चाहिँ यसरी यो चाहिँ किन भइरहेको छ भन्दाखेरि यो पार्ट यति पार्ट चाहिँ भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ यो कन्टिन्यू चेकिङ भइरहेको छ क्या सबै होइन, यो चारवटालाई। अनि त्यसपछि जब लास्टमा चाहिँ अब के अरे अब review and plan for the next phase भनेको छ होइन, तर रिभ्यू र प्लान गर्दाखेरि हाम्रो के अरे युजरहरूले चाहिँ अब होइन यो प्रडक्ट ठिक छ भन्यो भने चाहिँ त्यतिखेर चाहिँ यहाँनिर इन्ड हुन्छ है, यो एरोले चाहिँ त्यही जनाउँछ है, त्यही हो। अब एडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ के हुन्छ त इन्हान्स रिस्क म्यानेजमेन्ट। यसमा चाहिँ अब one of the biggest strength of the spiral model is that it focuses on identifying and handling risks in every phases before starting any development cost and भन्ने छ होइन। इन्हान्स रिस्क म्यानेजमेन्ट नै के हो त एउटा बिगेस्ट पावर हो क्या यो स्पाइरल मोडलको होइन। किन भन्दाखेरि चाहिँ यसले चाहिँ हरेक इटिरेसन होइन, हरेक उसमा चाहिँ साइकलमा चाहिँ के गर्छ त यसले के गर्छ त रिस्कहरूलाई चाहिँ चेक गर्ने काम गर्छ। जुन मैले यहाँनिर अघि यसरी फिगर बुझाएको थिएँ नि हजुरहरूलाई, हो त्यो कुरा चाहिँ यो कन्टिन्यू भइरहेको छ है, त्यही कुरा हो। र त्यसपछि गएर suitable for large and complex project है। अब यो रिस्कहरू अब ह्यान्डल गर्ने भइसकेपछि होइन, एभ्री फेजेसमा चाहिँ के हुन्छ त रिस्कहरू ह्यान्डल हुने भइसकेपछि यो के हुन्छ त हाम्रो लार्ज र कम्प्लेक्स प्रोजेक्टहरूमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ र काम पनि लाग्छ। र strong control over the project, र strong control over the project भन्नुको मतलब के हो त भन्दाखेरि at every cycle there are review, feedback, decision and planning. This give developer and manager full control over what is happening and what working भनेको छ होइन। यो चाहिँ के हो भन्दाखेरि अब strong control over the project कसरी हुन्छ त भन्दाखेरि जब फिडब्याक त्यसपछि गएर प्लानिङहरू कन्टिन्यू भइरहेको छ होइन स्पाइरल मोडलमा, स्पाइरल मोडल मेथोलोजी होइन, जुन चाहिँ सिस्टम डेभलपमेन्ट मेथोलोजी रहेको छ त्यो भित्र पर्छ स्पाइरल मोडल है। यसमा चाहिँ अब यो चाहिँ कन्टिन्यू फिडब्याक भयो, त्यहाँनिर सिजनहरूको कुराहरू आउँछ, त्यसपछि गएर यो हाम्रो प्लानिङहरू भइरहेपछि फिडब्याक सँगसँगै प्लानिङ भइसकेपछि चाहिँ के हुन्छ त अब कन्ट्रोल ओभर the के हुन्छ त प्रोजेक्ट हुन्छ है। र flexibility in design and development भनेको छ। यसमा चाहिँ अब नयाँ फिचरहरू एड गर्नु पऱ्यो भने, इम्प्रुभ गर्नु पऱ्यो भने त्यसमा चाहिँ अब इजिली एड गर्न सकिन्छ होइन। त्यसपछि गएर कसरी एड गर्न सकिन्छ त भन्दाखेरि without redoing the whole system, मतलब यसमा चाहिँ अब हामीले के अरे सिस्टम बनाइराखेको छ, बनाउँदा बनाउँदै अब मानिलिउँ अब बिचमा केही कुरा एड गर्नु पऱ्यो भने अब त्यहाँनिर इन्क्लुड गर्न सकिने भयो क्या, त्यही हो है। जस हामीले फेरि रिडु गर्नु चाहिँ पर्दैन, त्यही हो है। अब early deliver of partial system भनेको छ, इभन बोथ ए के अरे even before the full system is ready usable parts भन्नुको मतलब प्रोटोटाइप र अथवा मोडल्सहरू चाहिँ के हुन्छ can be deliver and tested भन्ने। यसको मतलब चाहिँ अब फुल्ली सिस्टम चाहिँ बनेर फाइनल प्रोडक्ट बनेर चाहिँ हामीले अब युजरहरूलाई दिनुभन्दा अगाडि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि केही युजेबल पार्टहरू चाहिँ हामीले प्रोटोटाइपको आधारमा चाहिँ हामीले युजरहरूलाई टेस्ट गर्नको लागि उनीहरूलाई डेलिभर गर्न सकिन्छ भनेको है यो लाइनमा। अनि users can see work version भनेको छ होइन, त्यही हो फिडब्याक कुरा हो।
Disadvantage of spiral model के के छ भनेर हामीले हेरौँ। यहाँनिर चाहिँ अब डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ हाई कस्ट रहेको छ। त्यसपछि गएर किन हाई कस्ट हुन्छ त भन्दाखेरि the spiral model involves multiple cycle of the development होइन, एनालाइसिसहरू गरिन्छ, त्यसपछि रिस्क एनालाइसिस गरिन्छ, त्यसपछि गएर फिडब्याकको कुराहरू, प्लानिङको कुराहरू, प्रोटोटाइपिङको कुराहरू एभ्री फेजेसमा भइरहेको छ होइन। त्यो बक्समा छ नि जुन हाम्रो कन्टिन्यू भइरहेको छ, हो त्यो कुरा हो है। र this makes the development expensive in terms of time, money and man power है। म्यान पावरदेखि लिएर मनीदेखि लिएर टाइमको कुराहरू आउँछ, त्यही भएर हाई कस्ट हुन जान्छ यो स्पाइरल मोडल चाहिँ है। र ठुल्ठुलो प्रोजेक्टहरूलाई चाहिँ काम लाग्छ होइन, सानसानो प्रोजेक्टहरूलाई त अब उनीहरूसँग बजेट छ भने उनीहरूले गर्छन्, नत्र गर्न गाह्रो हुन्छ है। त्यही हो। त्यसपछि गएर स्पेसलाइज एक्सपर्टिज रिक्वायर्ड, यसको मतलब के हो त भन्दाखेरि अब to perform risk analysis, manage iterative cycle and handle complex planning, the project team must have experience developer and risk management expertise। अब के अरे अब कुनै पनि एउटा अब ह्यान्डल गर्नको लागि होइन प्रब्लमहरू, त्यसको लागि चाहिँ अब एकदम एक्सपिरियन्स खालको अब डेभलपर सँगसँगै हाम्रो को चाहियो त, रिस्क म्यानेजमेन्टहरू चाहियो होइन। त्यही हो। त्यसपछि गएर रिस्क एनालाइसिस डिपेन्डेन्सी भनेर चाहिँ यसको मतलब चाहिँ अब the success of the spiral model heavily depends on the accurate identification, wrongly analysis the wrong decision in early stage। यसको मतलब चाहिँ के हो त, रिस्क एनालाइसिस डिपेन्डेन्सी चाहिँ किन हुन्छ त भन्दाखेरि मतलब रिस्कहरू चाहिँ कसरी एनालाइसिस गर्न सकिन्छ त भन्दाखेरि अर्ली स्टेजेसमा हामीले के रङ भइरहेछ होइन, त्यहाँनिर रङ डिसिजन भएछ कि राइट डिसिजन भएछ कि होइन, त्यो बनेको कुराहरू मिलेको छ कि छैन, एकुरेट भएको छ कि छैन भन्ने कुराहरू हुन्छ होइन। त्यो कुराहरूलाई चाहिँ के गर्छ त रिस्कहरूलाई आइडेन्टिफाई गर्छ र त्यही भएर चाहिँ यो के भयो त हाम्रो रिस्क एनालाइसिस डिपेन्डेन्सी भयो। र not suitable for small project है, जुन अघि मैले माथि भनिसकेको थिएँ कस्ट हाई हुने बित्तिकै के भयो त स्मल प्रोजेक्टहरूलाई काम लाग्ने भएन। अर्को रहेको छ हाम्रो ऱ्याड है। अब ऱ्याड चाहिँ के हो त भन्दाखेरि the RAD model is a software development approach that emphasizes fast development and deliver using component based construction and frequent user feedback भनेको छ होइन। यो पनि अब फ्रिक्वेन्टली नै के गर्छ त युजरसँग फिडब्याक लिने काम गर्छ होइन, अनि त्यसकै आधारमा कन्स्ट्रक्सनहरू गर्ने काम गर्छ है। र यो ऱ्याडमा चाहिँ अब ऱ्याडको फिगर चाहिँ यस्तो रहेको छ, जुनमा चाहिँ अब हाम्रो आइडेन्टिफाइङ प्रोजेक्ट के अरे sorry objects and information requirement, त्यसपछि गएर working with user to design system, त्यसपछि गएर बिल्ड the system है। र यो चाहिँ यहाँनिर के हुन्छ कन्टिन्यू भइरहेको छ है। अनि त्यसपछि गएर introduce to a new system होइन, र जब यो कन्टिन्यू भएर सकिन्छ, सकिसकेपछि चाहिँ बल्ल हाम्रो नयाँ सिस्टम चाहिँ युज हुन्छ है। र यो ऱ्याड डिजाइन वर्कसप चाहिँ यसरी नै काम गर्छ होइन हाम्रो। र यहाँनिर अब सुरुमा रिक्वायरमेन्ट प्लानिङ रहेको छ है। अब रिक्वायरमेन्ट प्लानिङ त्यसपछि गएर के के हुन्छ यहाँनिर हेरौँ है। रिक्वायरमेन्ट प्लानिङमा चाहिँ अब it focuses on what do the we want the system to do होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब रिक्वायरमेन्ट प्लानिङमा चाहिँ हाम्रो ऱ्याडले चाहिँ के गर्छ त भन्दाखेरि, ऱ्याडले चाहिँ के भन्छ भन्दाखेरि यसमा चाहिँ सिस्टमलाई चाहिँ हामीले के गराउन खोजेको होइन हो, त्यसकै आधारमा, त्यसकै अब्जेक्टिभको आधारमा, त्यसकै बेसिक इन्फर्मेसनको आधारमा चाहिँ हामीले के गरिन्छ यहाँनिर आइडेन्टिफाई गरिन्छ अब्जेक्टहरूलाई, त्यसकै आधारमा इन्फर्मेसनहरूलाई ग्यादर गर्ने काम गरिन्छ। र त्यसपछि the development team and the user meet to identify the goal of the system। र त्यही अघि भनेको कुरा हो है, के अरे डेभलपमेन्ट टिम र युजरहरू चाहिँ के गर्छ त आइडेन्टिफाई गर्ने काम गर्छ होइन गोल अफ the system, अनि they decide what the data and information the system must handle होइन। अनि त्यसकै आधारमा अब सिस्टमहरू के के ह्यान्डल गर्ने इन्फर्मेसनहरू होइन, त्यही हो। अब all high level requirement are discuss in short time। र यो चाहिँ कसरी हुन्छ त भन्दा एकदम छोटो समयमा नै हाम्रो के हुन्छ त रिक्वायरमेन्ट प्लानिङ भइहाल्छ, केमा भन्दाखेरि हाम्रो ऱ्याडमा है। र त्यसपछि गएर ऱ्याड वर्कसप डिजाइन वर्कसप भनेको छ होइन, यो पार्टको कुरा हो है। यसमा चाहिँ एउटा works with user to design system अनि त्यसपछि गएर बिल्ड the system भन्ने रहेको छ। अब यसमा चाहिँ के हुन्छ त here the developer work closely with user in series of workshop भनेको छ। They design the interface, screen, reports, form simultaneously. Developers build part of the system using tools and reusability होइन। त्यसपछि गएर it focuses on building the system together step by step. Prototype are made and update based on user feedback है। र यो ऱ्याड डिजाइन वर्कसपमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ डेभलपर र युजर दुइटै सँगै बसेरै के गर्छ त उनीहरूले चाहिँ क्लोजली नै वर्कसपहरूलाई चाहिँ ह्यान्डल गर्ने काम गर्छ होइन। जुनमा चाहिँ अब इन्टरफेसहरू, स्क्रिनहरू, रिपोर्टहरू, फर्महरू साइमल्टेनियसली डेभलपरहरूले चाहिँ अब कुनै पनि नयाँ सिस्टमहरूलाई बनाउनेदेखि लिएर होइन टुलहरू युज गर्ने अनि कोडहरूलाई रियुज गर्ने होइन, कुनै पनि एक्स्ट्रा पहिला बनाइसकेको प्रोजेक्टहरूको कोडहरू छ भने त्यही कोडलाई रियुज गर्ने कि नगर्ने भनेर युजरहरूलाई सोध्नेदेखि लिएर हरेक कुराहरू गरिन्छ यसमा होइन। It focuses on building the system together step by step। यसमा चाहिँ नर्मल्ली टुगेदर स्टेप बाई स्टेप चाहिँ के गरिन्छ त, बिल्ड गर्ने काम गरिन्छ प्रोजेक्ट, कुनै पनि एउटा प्रोजेक्टलाई है, त्यही हो। र त्यसपछि इम्प्लिमेन्टेसनको कुरा गर्नुपर्दा चाहिँ here the final version of the system होइन कम्प्लिटेड। अनि त्यसपछि युजर टेस्ट हुन्छ, त्यो ट्रेन गरिन्छ युजरहरूलाई होइन। सफ्टवेयर बनाइसकेपछि अब युजरहरूलाई ट्रेन गर्नेदेखि लिएर हरेक कुराहरू आउँछ है, त्यही हो इम्प्लिमेन्टेसनमा। अब रिक्वायरमेन्ट प्लानिङ फेजेस भनेको छ होइन। अब रिक्वायरमेन्ट प्लानिङ फेजेसमा चाहिँ अब यो चाहिँ हाम्रो ऱ्याडको चाहिँ अब बल्ल हामी केमा आयौँ त, प्लानिङ फेजेसमा आयौँ है। कसरी अब कस्तो हुन्छ फेजेस है हाम्रो यो उसको ऱ्याडको भन्ने कुराहरू है। अब्जेक्टिभ आइडेन्टिफिकेसन हुन्छ, इन्फर्मेसन रिक्वायरमेन्ट, इन्टेन्स कोलाबोरेसन, त्यसपछि गएर cross level participation, business problem solving र गोल ओरिएन्टेड फोकस हुन्छ है। र यसमा चाहिँ अब अब्जेक्ट आइडेन्टिफिकेसनमा चाहिँ अब identify the main object of the system, this could be physical and abstract, it proposes to structure the logically and understand the data needs to be process भनेको छ। अब यो चाहिँ अब्जेक्ट आइडेन्टिफिकेसनमा चाहिँ के गरिन्छ त भन्दाखेरि नर्मल्ली हामीले यो आइडेन्टिफाई गरिन्छ केलाई भन्दाखेरि हाम्रो सिस्टमको अब्जेक्टलाई आइडेन्टिफाई गर्ने काम गरिन्छ। अब्जेक्ट के हुन्छ, मेन अब्जेक्टिभ होइन सिस्टमको, र त्यसकै आधारमा फिजिकल अनि त्यसपछि गएर लोजिकल कुराहरूलाई अन्डरस्ट्यान्ड गर्ने, त्यसकै आधारमा डेटाहरूलाई प्रोसेस गर्नेदेखि लिएर हरेक कुराहरू गरिन्छ केमा भन्दाखेरि स्ट्रक्चर अफ the सिस्टमभित्र है। र इन्फर्मेसन रिक्वायरमेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि it define out what data user need to input then requirement out, it proposes to ensure the collect the performance. यो चाहिँ के हो त भन्दाखेरि इन्फर्मेसन रिक्वायरमेन्टमा चाहिँ अब युजरहरूको हुन्छ नि, जुन यो युजरहरूको डेटा, त्यसपछि गएर त्यसमा चाहिँ के के इनपुट हुनुपर्ने हो होइन, के के डेटाहरू चाहिने हो, के के डेटाहरूलाई प्रोसेस गर्ने, अनि आउटपुटहरू के के एक्सपेक्ट गर्न सकिन्छ युजरहरूको डेटालाई है। अनि त्यसपछि गएर यसको मेन पर्पज भनेको चाहिँ के हुन्छ त भन्दाखेरि to ensure the system collects and produce the right information for decision making and operation है त, यही रहेको छ। अब इन्टेन्स कोलाबोरेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि it encourage active participation of user, developers and stakeholder throughout workshop or frequent meeting भनेको छ। It proposes to ensure the system meet actual. यो चाहिँ इन्टेन्स कोलाबोरेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो युजर, डेभलपर र स्टेक होल्डरहरू चाहिँ यो जब यो वर्कसप हुन्छ नि, यो वर्कसपको बेलामा चाहिँ उनीहरू सँगै बसेका हुन्छन् क्या, जुनले गर्दाखेरि चाहिँ एक्टिभ पार्टिसिपेसन हुन्छ। र एक्टिभ पार्टिसिपेसन हुनुको मतलब के हो त भन्दाखेरि त्यसमा चाहिँ मेन भनेको हाम्रो यो मिसअन्डरस्ट्यान्डिङहरू रिड्युस हुने हुन्छ है। र क्रस लेभल पार्टिसिपेसन भनेको चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि it involve people from different level of the organization from the individual planning phase process भनेर चाहिँ it proposes to provide the complete view of requirement of different perspective. यो चाहिँ अब क्रस लेभल पार्टिसिपेसनमा चाहिँ अब हाम्रो डिफ्रेन्ट लेभलको चाहिँ के हुन्छ त, अब अर्गनाइजेसनको चाहिँ अब इन्डिभिजुअलहरू आउने, त्यसको म्यानेजरहरू, उनीहरूले चाहिँ अब प्लानिङ प्रोसेसहरूलाई हेर्नेदेखि लिएर है। अनि मेनली भनेको चाहिँ यसमा चाहिँ के अरे कम्प्लिट भ्यू हुन्छ क्या, के को भन्दाखेरि रिक्वायरमेन्टहरू कुनै पनि एउटा सफ्टवेयरको चाहिँ कुनै पनि एउटा इन्फर्मेसन सिस्टमको चाहिँ रिक्वायरमेन्टहरू मिट भएको छ कि छैन होइन, त्यसलाई चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभको भ्यूको आधारमा चाहिँ डिफ्रेन्ट लेभलको मान्छेहरूले आएर हेर्ने, अर्गनाइजेसनको इन्डिभिजुअलहरूले आएर हेर्ने काम गर्छन् है। यो क्रस लेभल पार्टिसिपेसनमा यही रहेको छ है हाम्रो प्लानिङ फेजेसमा ऱ्याडको। र बिजनेस प्रब्लम सल्भिङमा चाहिँ के हुन्छ त भन्दाखेरि अन्डरस्ट्यान्ड the business, के अरे यसमा चाहिँ अन्डरस्ट्यान्ड गरिन्छ बिजनेसको, अनि त्यसकै आधारमा रियल वर्ल्ड बिजनेसको प्रब्लमहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ टेक्निकल इम्प्लिमेन्टेसन गरिन्छ है, त्यही हो। र यसमा चाहिँ अब पर्पजको कुरा गर्नुपर्दा चाहिँ एक्चुअल बिजनेस गोल र च्यालेन्जेसहरूलाई चाहिँ फोकस गरेर चाहिँ के गरिन्छ त बिजनेस प्रब्लमलाई सल्भ गर्ने काम गरिन्छ। र गोल ओरिएन्टेड फोकस भनेर चाहिँ यसमा चाहिँ अब it keeps the attention on what the system must achieve the primary business goal rather than getting lost into many technical details होइन। अब यसमा चाहिँ हामीले अब डेभलपरहरूले चाहिँ कुनै पनि एउटा सिस्टम बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ त गोल ओरिएन्टेड हुनुपर्छ भनेको छ होइन, जुनमा चाहिँ अब बिजनेसको गोल, त्यसपछि गएर होइन यसमा चाहिँ अब बिजनेस गोलमा चाहिँ मेन फोकस हुनुपर्छ भनेको नर्मल्ली होइन बुझ्नु पर्दाखेरि, किनकि भन्दा हामी यो के अरे अब हराउनु भएन क्या, हामी चाहिँ टेक्निकल डिटेलतर्फ लाग्नु भएन कि हामीले चाहिँ मेन भनेको बिजनेस गोलतर्फ लाग्नु पऱ्यो भनेको है। अब ऱ्याड डिजाइन वर्कसप रहेको छ होइन। अब यो जुन वर्कसप छ नि, हो यो वर्कसपको कुरा गरेको है। यसमा चाहिँ के के हुन्छ भन्ने कुरा हो होइन। यसमा चाहिँ नर्मली अब एउटा वर्कसप फर्मेट हुन्छ, त्यसै गरी इन्टरेक्टिभ सेटअप हुन्छ, प्रोटोटाइप इन्टरेक्सन हुन्छ, आइटिरेटिभ रिफाइनमेन्ट हुन्छ र डाइनामिक इन्भाइरोमेन्ट हुन्छ है। र यो सबै के हो त भन्दाखेरि हाम्रो यो एरोहरूको कुरा गरेको है। यो एरोहरूलाई नै हाम्रो के भनेको त यो हाम्रो वर्कसप फर्मेट, इन्टरेक्टिभ होइन, यिनीहरूको कुरा गरेको त्यो एरोहरूलाई नै है। अब ऱ्याड युजेस के त इन्टरेक्टिभ Workshop where developer, user and the business analyst sit together in real time design the it is propose to speed the clarification होइन, रिक्वायरमेन्ट, फिडब्याक, चेन्जेस भनेको छ। अब यसमा चाहिँ त्यही हो, नर्मल डेभलपरहरू हुन्छ, त्यसपछि गएर बिजनेस एनालिस्टहरू सँगै बस्छन् रियल टाइममा, जुन चाहिँ जब डिजाइन गरिन्छ त्यतिखेर होइन। अनि त्यसको पर्पोज भनेको चाहिँ स्पिड रिक्वायरमेन्ट क्लारिफिकेसन गरिन्छ है। अनि त्यसपछि गएर फिडब्याकहरू, चेन्जेसहरू गरिन्छ। इन्टरेक्टिभ सेटअप भनेको the environment is set up so that the user and can actively participate भनेको छ होइन। To handle white board, wireframes and modeling software are use for quickly brain स्टर्मिङको कुराहरू गरेको छ यसमा है। अब यो भनिरह्यो भने, यो एक्सप्लेन गर्न थाल्यो भने यो लाइनहरू एउटै कुराहरू रिपिट भइरहेको छ होइन, त्यही भएर सर भनिदिन्छु म। र प्रोटोटाइप इन्टरेक्सनमा चाहिँ अब during the workshop developer building prototype the part of the system भनेको छ। User interact with this prototype and give feedback instantly है। त्यही प्रोटोटाइप माथि जुन हामीले पढाएको थियौँ नि प्रोटोटाइपको मेथोलोजी हो, त्यही कुराहरू आउँछ है। त्यो मेन रुटै त्यही हो क्या। त्यो जानेपछि हामीले अरू त यत्तिकै मिलाएर लेखिदिने नै हुन्छ क्या एक्जामको बेलामा। अब इन्टरेक्टिभ रिफाइनमेन्टमा चाहिँ अब के हुन्छ त भन्दाखेरि ऱ्याड युजेस इन्टरेक्टिभ प्रोसेस भनेको छ होइन, where the system develop small part होइन, आइटिरेटिभ है। यो आइटिरेटिभ रिफाइनमेन्ट चाहिँ अब आइटिरेटिभ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि स्मल पार्टमा चाहिँ कुनै पनि एउटा सिस्टमको चाहिँ के गरिन्छ त, स्मल स्मल पार्टमा चाहिँ हामीले डेभलप गर्ने काम गरिन्छ है। अनि त्यसको फिडब्याकको आधारमा चाहिँ अब हामीले त्यसलाई इम्प्रुभ गर्ने, त्यसपछि गएर कसरी इम्प्रुभ गर्ने त भन्दाखेरि एभ्री इटिरेसनमा चाहिँ हामीले इम्प्रुभ गर्ने काम गरिन्छ। र डाइनामिक इन्भाइरोमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ अब RAD works well in fast changing environment होइन, where user needs are change frequently, its goal is to keep the project adaptable and responsive to change भनेको छ। अब डाइनामिक इन्भाइरोमेन्ट के हो त भन्दाखेरि यसमा चाहिँ ऱ्याडको चाहिँ वर्कसपमा चाहिँ हाम्रो डाइनामिक इन्भाइरोमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो मेन भनेको काम चाहिँ यो डाइनामिक इन्भाइरोमेन्ट भन्नुको चाहिँ के हो त भन्दाखेरि प्रोजेक्ट एडेप्टेबिलिटी चाहिँ हुन्छ क्या। मतलब प्रोजेक्ट चाहिँ अब जस्तो बेलामा पनि अब रेस्पोन्सिभ टु चेन्ज गर्न मिल्छ भन्न खोजेको है। र अब ऱ्याड इम्प्लिमेन्टेसन फेजेस होइन, अब ऱ्याडलाई चाहिँ कसरी अब हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ त भन्दाखेरि एउटा कोलाबोरेटिभ डिजाइन रहेको छ, अर्को सिस्टम डेभलपमेन्ट एन्ड रिफाइनमेन्ट रहेको छ, अर्को युजर इङ्गेजमेन्ट रहेको छ, अर्को स्मुथ ट्रान्जिसन रहेको छ है। र यो त हजुरले सर र यत्तिकै पढे पनि बुझ्न सक्नुहुन्छ होइन। यो चाहिँ एकदम सिम्पल वेमा, सिम्पल वर्डहरूमा मैले यहाँनिर लेखिदिएको छु है। यो यसरी नै सर हेर्नु होला होइन। यसलाई म डिस्क्राइब गरिनँ, यो डिस्क्राइब गर्न थाल्यो भने भिडियो एकदम लामो हुन्छ है। अझै हामीले एसओए पनि कम्प्लिट गर्ने छ है। एडभान्टेजतर्फ लागिहालौँ। अब स्याडको फ्लेक्सिबिलिटी कुरा आउनु पर्दाखेरि ऱ्याड एलाउ टु चेन्ज होइन, डेभलपमेन्ट प्रोसेस। फ्लेक्सिबिलिटी कुरा आउने बित्तिकै के अरे एलाउ टु चेन्ज भनिदिने होइन, डेभलपमेन्ट गरिराखेको बेलामा फिडब्याकको आधारमा चेन्जेस गरेर गरिहाल्न मिल्छ भनेर भन्नुपर्छ होइन। अनि hence it is helpful for easy handle involve dynamic यही कुराहरू हो फ्लेक्सिबिलिटीमा। अब मेजरेबल प्रोजेक्ट प्रोग्रेसमा चाहिँ के हुन्छ त भन्दाखेरि RAD breaks the system into parts and prototype so the progress is visible and trackable after each iteration भनेको छ। यसमा चाहिँ अब ऱ्याडले चाहिँ के गर्छ त भन्दा सिस्टमलाई चाहिँ अब कुनै पनि पार्टमा चाहिँ के गर्छ त अब डिभाइड गर्छ। गरिसकेपछि चाहिँ त्यो हरेक पार्टलाई चाहिँ के गर्छ त प्रोटोटाइप युज गर्छ। प्रोटोटाइप युज गर्नु भनेको के हो त भन्दाखेरि आइटिरेटिभ मेथड युज गर्नु हो, जुनमा चाहिँ अब हाम्रो के थियो त भन्दाखेरि प्रोटोटाइपमा चाहिँ हाम्रो क्विक डिजाइन थियो, त्यसपछि गएर यतापट्टि बिल्ड प्रोटोटाइप थियो, यतापट्टि हाम्रो के अरे कस्टमर इभ्यालुएसन थियो, यतापट्टि चाहिँ हाम्रो कस्टमर फिडब्याक थियो होइन, त्यही हो है। र त्यसपछि गएर अब ऱ्यापिड इटिरेसनमा चाहिँ के हो त भन्दाखेरि RAD follow a build feedback and improve cycle है। ऱ्यापिड इटिरेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यो फिडब्याकको आधारमै के गर्छ त उसले बिल्ड गर्ने अनि त्यसपछि गएर इम्प्रुभ गर्ने काम गर्छ है, त्यही हो है। यसमा चाहिँ अब हाई प्रोडक्टिभिटीमा कुराहरू भन्दाखेरि चाहिँ अब ऱ्याड is reusable हुन्छ यो होइन। यसमा चाहिँ अब हामीले डिफ्रेन्ट के अरे टुलहरूलाई युज गरेर होइन, त्यसमा चाहिँ अब डिफ्रेन्ट टुलहरू युज गर्ने, त्यसपछि गएर युजर इन्भल्भमेन्ट अनि डेभलपरहरू सँगै बसेर काम गर्ने होइन, अनि जुनले गर्दाखेरि चाहिँ लेस टाइम हुन्छ, त्यसपछि गएर टाइम वेस्टेड हुँदैन, रिवर्क गरिराख्नु पर्दैन र डेभलपमेन्ट प्रोसेस चाहिँ हाम्रो के हुन्छ त स्पिड अप हुन्छ। त्यही भएर चाहिँ हाम्रो यो के हुन्छ त ऱ्याड चाहिँ एउटा हाई प्रोडक्टिभिटी पनि हुन्छ। र रिड्युस डेभलपमेन्ट टाइम भनेको छ। यसमा चाहिँ के हो त भन्दाखेरि RAD focus on fast delivery by minimizing planning time and maximizing direct development using tools and user feedback भनेको छ। अब यो प्लानिङ टाइमलाई चाहिँ मिनिमाइजिङ प्लानिङ टाइम भनेको छ। प्लानिङ टाइमलाई चाहिँ किन मिनिमाइज गरिन्छ त भन्दाखेरि हाम्रो यहाँनिर हेर्नु पर्दाखेरि माथि हामीले यहाँ के पढाएको थियौँ त भन्दाखेरि रिक्वायरमेन्ट प्लानिङमा चाहिँ it focus on what the user system, what we want to do to the system भनेको छ। सिस्टमले चाहिँ के गर्न खोजेको मेन त्यसलाई फोकस गरेर चाहिँ त्यसकै आधारमा गर्ने भएको कारणले चाहिँ हाम्रो यो रिड्युस डेभलपमेन्ट टाइम है, मतलब हामीले प्लानिङमै धेरै टाइम खर्च गरिराख्नु परेन नि त, किनकि हामीले के गर्न खोजेको मेन त्यो कुरा पत्ता लगाइसकेपछि हामीले डेभलपमेन्टतर्फ लागिहाल्छौँ कि यो ऱ्याडमा चाहिँ त्यही हो है। डिसएडभान्टेज अफ ऱ्याडको कुरा गर्नुपर्दाखेरि चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ डिपेन्डेन्सी अन स्किल टिम है। यसमा चाहिँ अब ऱ्याड रिक्वायर एक्सपिरियन्स डेभलपर होइन। त्यसपछि गएर अब यो चाहिँ अब यसमा चाहिँ अब स्किलको आधारमा चाहिँ अब ऱ्याड चलाउने मान्छेहरू चाहिन्छ होइन। त्यही भन्न खोजेको अब डेभलपर, डिजाइनर, त्यसपछि गएर यो एनालिस्टहरू चाहिन्छ है। त्यही भएर स्किल ल्याक अफ स्किल भयो भने चाहिँ अब प्रोजेक्ट फेल हुनसक्छ, त्यही हो। अब मोडुलेसन रिक्वायरमेन्ट भनेको छ। अब यसमा चाहिँ अब RAD need the system to divided into small manageable part, allow the system poor modular design leads to confusion and rework होइन। अब ऱ्याडले चाहिँ के गर्छ, एउटा बिग सिस्टमलाई चाहिँ हरेक पार्ट बाई पार्ट बाई पार्टलाई के गर्छ त, उसलाई सुरुमा सिस्टमलाई डिभाइड गर्छ र डिभाइड गरिसकेपछि त्यसलाई चाहिँ के गर्छ, प्रोटोटाइप गर्छ। र प्रोटोटाइप गर्नुको मतलब के हो त भन्दाखेरि त्यहाँनिर इटिरेसन हुनु हो। र इटिरेसन गर्दाखेरि अब त्यहाँनिर राम्रोसँग के अरे अब मोडुलरहरू राम्रोसँग डिजाइन गरेर एकदम पोर डिजाइन भयो भने चाहिँ त्यहाँनिर के हुन्छ त भन्दाखेरि हाम्रो कन्फ्युजन हुन्छ र रिवर्क गर्नुपर्ने हुनसक्छ त्यतिखेर है, त्यही हो। र हाई स्किल डिमान्ड किन भन्ने हो त भन्दाखेरि RAD depends on team member having multiple skill like coding, problem solving and communication है। अब यो हाई स्किल डिमान्डमा चाहिँ हाम्रो नर्मली के पर्छ त भन्दाखेरि हाम्रो डेभलपरहरूको चाहिँ कोडिङ स्किलदेखि लिएर प्रब्लम सल्भिङ छ कि छैन र कम्युनिकेसनहरूको कुराहरू आउँछ। र hence one must require a training होइन, ट्रेनिङ दिनको लागि चाहिँ ट्रेनिङ दिँदाखेरि चाहिँ अब डिले इन प्रोजेक्ट पनि हुनसक्छ कतिपय केसमा है, त्यही भन्न खोजेको। अब मोडलिङ स्किल डिपेन्डेन्सी भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ अब डिएफडीहरू डिजाइन गर्नुपर्छ क्विकली होइन, कुनै पनि एउटा सिस्टमको। त्यही भएर चाहिँ यसमा चाहिँ wrong model leads to system failure भनेको छ होइन। अब कुनै पनि अब हामीले डिएफडी बनायो, डिएफडी बनाउँदाखेरि अब हामीले के अरे अब डेटा र प्रोसेसलाई अब कनेक्ट नगरिकन डाइरेक्ट प्रोसेस टु प्रोसेस गरिदियो होइन, त्यो चाहिँ हाम्रो डिएफडीमा पनि छ, हामीले त्यो पढ्नुपर्छ, त्यो सर्टेन रुलहरू छ हामीले डिएफडी गर्दाखेरि होइन। हो त्यो चाहिँ अब त्यसको आधारमा छ कि छैन त्यस्तो कुराहरू भएन भने चाहिँ अब त्यतिखेर wrong model leads to system failure रहेको छ है। अब cost RAD is not ideal for low भनेर चाहिँ यसको मतलब अब बजेट स्मल प्रोजेक्टहरूलाई चाहिँ अब ऱ्याड चाहिँ राम्रो छैन होइन, किनकि हाई कस्ट हुन जान्छ, त्यही हो। अब एसओए रहेको छ अर्को हाम्रो सर्भिस ओरिएन्टेड आर्किटेक्चर। अब यो चाहिँ के हो त भन्दाखेरि it is a software design approach where the system is made up of separate independent service that talk to each other using standard communication method भनेको छ। अब इक्जाम्पलको लागि चाहिँ login services helps user sign in, payment service handles payment भनेको छ होइन, त्यही हो। अब एसओए भनेको चाहिँ के हो त भन्दाखेरि एउटा सफ्टवेयर डिजाइन एप्रोच हो जुनमा चाहिँ अब डिफ्रेन्ट के अरे सेपरेट इन्डिपेन्डेन्ट सर्भिसेसहरू चाहिँ टक गर्छ इच अदरसँग होइन, अनि जुनले गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड कम्युनिकेसन मेथड हुन्छ, त्यही हो है। अब क्यारेक्टरिस्टिक्स अफ एसओएको कुरा गर्नुपर्दाखेरि इन्डिपेन्डेन्ट सर्भिसेस, कम्युनिकेसन प्रोटोकल, त्यसपछि गएर हाम्रो यो सर्भिस फ्लेक्सिबिलिटी रहेको छ है। अब इन्डिपेन्डेन्ट सर्भिसेसमा के छ त भन्दाखेरि each services does one job and can work on its own छ होइन। It don't rely on heavily on other services, it is useful because services can operate without affecting other भनेको छ। अब यो चाहिँ के हो त भन्दाखेरि हरेक एउटा सर्भिस एउटा सिस्टम हुन्छ नि, त्यो सिस्टमभित्र के हुन्छ डिफ्रेन्ट सर्भिसेसहरू पनि भएको हुन्छ होइन। जस्तै अब इन्भेन्ट्री सर्भिसेसदेखि लिएर अब त्यहाँनिर के अरे अब पेमेन्टहरू सर्भिस, पेमेन्ट सर्भिसले आफ्नै छुट्टै काम गर्छ होइन। त्यसपछि गएर यतापट्टि रिसिभ गर्ने कि नगर्ने होइन, कुनै पनि अर्डरहरू आएको छ भने रिसिभ गर्ने नगर्ने, त्यो सबै कुराहरू चाहिँ के हो त हाम्रो एउटा सर्भिसेसभित्र पर्छ होइन। र यो सर्भिसेसहरूले चाहिँ आफ्नो आफ्नो काम गर्छ क्या, वान आफ्नो आफ्नो काम गर्छ, can work is on भनेको छ होइन। हो त्यही भएर चाहिँ इन्डिपेन्डेन्ट सर्भिसेसहरू चाहिँ यसरी जुनले गर्दाखेरि चाहिँ अब यहाँनिर हेल्पफुल हुन्छ भनेको चाहिँ त्यही हो है। अब कम्युनिकेसन भिया प्रोटोकल भनेको छ। अब यो चाहिँ भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ अब सर्भिसेस टक गर्नको लागि चाहिँ अब के हुनुपर्छ त भन्दाखेरि त्यहाँनिर वेब प्रोटोकलहरू हुनुपर्छ। कस्तो भन्दाखेरि एचटिटिपिएस, त्यसपछि गएर रेस्ट, या सोप होइन, त्यसपछि गएर यो this allow services to build in different languages होइन। यो चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजेसमा बिल्ड गर्न सकिन्छ, जस्तै अब जाभा, पाइथन, सी सार्पहरू रहेको छ होइन, जुन चाहिँ के गर्छ त टुगेदर वर्क गर्छ है कुनै पनि एउटा कम्युनिकेसन गर्नको लागि। र त्यसपछि सर्भिस फ्लेक्सिबिलिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ since services are Independent, they can be modified, replace and reuse without touching the rest system भनेको छ होइन। अब सर्भिसेस फिजिबिलिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ सर्भिसेसहरू चाहिँ आफू आफू काम गर्न सक्ने भएको कारणले चाहिँ केही कुराहरू रिप्लेस गर्नु पऱ्यो कुनै पनि एउटा सर्भिस होइन। मानिलिउँ अब पेमेन्ट मेथडमा चाहिँ अब हामीलाई के अरे कुनै प्राइस अब हामीलाई घटाउनु पऱ्यो भने हामीले अरू सिस्टमलाई त चलाउनु परेन नि त। यतापट्टिको इन्भेन्ट्री सिस्टम, त्यसपछि गएर हाम्रो एक्सेप्टेन्स यताउताको कुराहरू, त्यो सिस्टमहरूलाई त हामीले चलाउनु परेन। हामीले पेमेन्ट सिस्टमलाई मात्रै के गर्न सकियो त, त्यहाँनिर अपडेट गर्न सकियो हो, त्यही भनेको छ है। विदाउट टचिङ the rest भनेको छ होइन, रेस्ट अफ the system भनेको छ। अब स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि चाहिँ के हो त भन्दाखेरि as we know SOA system are made up of multiple service working together, they can follow के त भन्दाखेरि एउटा मोडल्स इन एसओए। अर्को छ हाम्रो यो ओर्केस्ट्रेसन भन्छ है, अर्को चाहिँ हाम्रो यो सर्भिस कलिङ भन्छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि a services is like a model that does a particular task होइन। एक्जाम्पलको लागि सर्च, प्ले, ट्र्याक, अर्डर होइन, त्यो पे ट्र्याक अर्डर मतलब त्यो कुनै पनि अब सर्भिसेसहरू के अरे पठायो होइन, पठाएपछि अब त्यो कस्टमरले चाहिँ अब त्यहाँनिर पेमेन्ट गरिसकेपछि त्यो पेमेन्ट भयो कि भएन भनेर ट्र्याकहरू गर्नेदेखि लिएर सर्च गर्नेदेखि लिएर त्योहरू चाहिँ केले गर्छ त भन्दाखेरि हाम्रो यो एसओएले गर्ने काम गर्छ। र अब ओर्केस्ट्रेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब this means combining services to complete a business task होइन, like choreographer guides dancer, orchestration controls where, when and how the service to run भनेको छ। अब नर्मली यसको काम के हो त भन्दाखेरि हाम्रो कुनै पनि एउटा बिजनेस टास्कहरू गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो सबै कम्बाइन हुन्छ क्या, सब जति पनि सर्भिसेसहरू जस्तै त्यो अर्डरिङ सिस्टम, त्यसपछि गएर पेमेन्ट सिस्टम, त्यसपछि गएर अब हाम्रो हुन्छ नि डिफ्रेन्ट डेटाबेसहरू, डेटाबेस सिस्टम, यिनीहरू सबै सर्भिसेसहरू चाहिँ के गर्छ त टुगेदर कम्बाइन गरेर चाहिँ त्यतिखेर चाहिँ हाम्रो बिजनेस टास्कहरूलाई चाहिँ काम गर्ने काम गर्छ है त्यतिखेर। त्यसपछि गएर सिम्पली अब there is order system होइन, that calls login service, यहाँ त्यही भनेको छ लगइन सर्भिसेस छ। त्यसपछि गएर इन्भेन्ट्रीमा चेक गर्छ, यदि त्यहाँनिर इन्भेन्ट्रीभित्र यदि त्यहाँनिर मानिलियो अर्डर यो चाहिँ अब फुड अर्डर सिस्टमको इक्जाम्पल दियो यहाँनिर होइन। अब यहाँनिर के अरे मानिलियो अब त्यहाँनिर मोमो अर्डर गरेछ, यतापट्टि चाउमिन अर्डर गरेछ अरे होइन, तर त्यहाँनिर समोसा छैन अरे क्या। अब त्यसपछि गएर यो अर्डर लिँदैन नि त, नलिएपछि अब त्यसमा त्यति बेलामा के अरे यो सर चेक गर्ने काम गर्छ। अब समोसा छैन भने त्यतिखेर चाहिँ अब प्रोसेस पेमेन्ट के हुन्छ त त्यहाँनिर क्यान्सल हुन्छ है, त्यही कुरा हो। त त्यतिखेर चाहिँ अब किन कन्फर्मेसन गर्छ त्यहाँनिर, अब पेमेन्ट भयो कि भएन, किन लियो किन लिएन हो, त्यस्तो कुराहरू चाहिँ हाम्रो केले ह्यान्डल गर्ने काम गर्छ त हाम्रो एसओएले ह्यान्डल गर्ने काम गर्छ। र सर्भिस कलिङ भनेको चाहिँ one service can call payment service होइन। अब यो चाहिँ एउटा सर्भिस कलिङको मतलब चाहिँ अब service can be reuse dynamically depending on what task to be done होइन। अब यो भनेको हरेक आफ्नो सर्भिसले चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट काम गर्ने भएपछि त्यसकै आधारमा चाहिँ उनीहरूले के गर्छ त service can be reuse dynamically भनेको छ होइन, त्यही हो। अब एडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ अब रियुजेबिलिटी र अर्को यो इन्टरओपरेबिलिटी भन्छ होइन। यसमा चाहिँ अब के हुन्छ त भन्दाखेरि रियुजेबिलिटीमा चाहिँ अब a service written once can be reuse in many system भनेको छ होइन। इक्जाम्पलको लागि चाहिँ अब ब्याङ्कको चाहिँ अब यो हामीले यो सर्भिसलाई चाहिँ अब हामीले जस्तै मानिलियो हामीले एउटा ब्याङ्क एप बनायो होइन। अब ब्याङ्क एप बनाइसकेपछि लक्ष्मी ब्याङ्कको एउटा छुट्टै हुनसक्ला, नबिल ब्याङ्कको एउटा छुट्टै हुनसक्ला होइन। तर एप बनाउने अलिकति त्यो तरिका त त्यही हो नि त, मतलब कोड लेख्ने तरिका त त्यही हुन्छ नि त, सिन्ट्याक्सहरूदेखि लिएर हरेक कुरा। तर त्यहाँनिर केही चेन्जेसहरू मात्रै हामीले गरिन्छ हो। त्यही भएर यसलाई चाहिँ के भन्छ त रियुजेबिलिटी हुन्छ कि भन्दाखेरि हाम्रो एसओए। अर्को छ हाम्रो इन्टरओपरेबिलिटी, के हो अपरेटेबिलिटी होला है, के हो यो। यसमा चाहिँ अब different services can work together even if they are build in different times होइन। मतलब डिफ्रेन्ट ल्याङ्ग्वेजेसमा अथवा डिफ्रेन्ट टाइममा डिफ्रेन्ट टिमले गरे तापनि यो सर्भिसेसहरू चाहिँ के हुन्छ त यो एसओएहरू चाहिँ हाम्रो टुगेदर वर्क गर्न सक्छ है, त्यही भनेको छ। अब च्यालेन्जेसको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो इन्डस्ट्रियल स्ट्यान्डर्ड रहेको छ, अर्को सर्भिस लाइब्रेरी, अर्को सेक्युरिटीको कुराहरू आउँछ। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्डस्ट्री स्ट्यान्डर्डमा चाहिँ अब there are many ways to implement SOA। यो इन्डस्ट्री स्ट्यान्डर्डमा चाहिँ भन्नुको मतलब चाहिँ हामीले एसओएलाई जुन हाम्रो एसओएभित्र सर्भिसेसहरू कम्युनिकेसन गर्ने कुराहरू हुन्छ नि त हो, त्यसमा चाहिँ अब कम्युनिकेट गर्ने एसओएलाई इम्प्लिमेन्ट गर्ने कुराहरू हो यसमा चाहिँ होइन। जस्तै अब रेस्टदेखि लिएर यो डब्लुएसडिएल भन्ने छ, त्यसै गरी सोपहरू छ। यो चाहिँ choosing the right standard, switching the letter and harder भन्ने छ। यो के अरे हामीले यो डिफ्रेन्ट के अरे कम्युनिकेसन मिडियमहरू हामीले युज गरेर हामीले इम्प्लिमेन्ट गर्छौँ होइन एसओएलाई। तर के हुन्छ त भन्दाखेरि अब एकचोटि युज गरिसकेको कुरा चाहिँ मानिलिउँ यो युज गरिसकेपछि चाहिँ पछि हामीले यसमा चेन्ज गर्छौँ भने अलिक गाह्रो पर्न सक्छ, त्यही हो है। अब सर्भिस लाइब्रेरीमा चाहिँ अब as the number of services grows It becomes difficult to organize them and track version and avoid duplication भनेको छ होइन। अब सर्भिसेसको नम्बरहरू चाहिँ इन्क्रिज हुँदै गयो भने चाहिँ त्यतिखेर चाहिँ हामीलाई अर्गनाइज गर्न, त्यसपछि ट्र्याक भर्जनहरू ट्र्याक गर्न होइन, अनि डुप्लिकेटहरू फाइन्ड गर्न चाहिँ अलिकति गाह्रो हुन जान्छ। र सेक्युरिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ since services communicate over the internet, they are expose to more security भनेको छ होइन। त्यही भएर चाहिँ हामीले यहाँनिर के युज गर्नुपर्छ भनेको छ, रेस्टदेखि लिएर सोप होइन, एचटिटिपिएस यिनीहरू चाहिँ युज गर्नुपर्छ केमा भन्दाखेरि हाम्रो एसओएमा। र यति नै रह्यो है आजको भिडियोमा। अब नेक्स्ट भिडियोमा चाहिँ मैले यो एजाइल डेभलपमेन्टको बारेमा कुरा गर्नेछु है, जुन चाहिँ हाम्रो सिस्टम डेभलपमेन्ट मेथोलोजीभित्र पर्छ। र यति नै थियो है यो भिडियोमा चाहिँ। हस्त, धन्यवाद।